नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। जेनजीले मच्चाउँदै मुलुकभर तहल्का, त्रिवीले माग्यो झन्डै 300 उपप्राध्यापक, आन्दोलनलाई थप सशक्त बनाउने निजी विद्यालय सञ्चालकहरूको घोषणा र रवि लामिछानेले कारागारबाटै जनाए जेनजीको प्रदर्शनमा ऐक्यबद्धता।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 0155555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध नयाँ पुस्ताका युवा जेनजीहरूले अवस्था। आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार। साथ प्रदर्शन गरिरहेका छन्। असन्तुष्टि चरम छ, नेताको गोजी गरम छ, जेनजी चिच्याउँछ, भ्रष्टहरूलाई गिज्याउँछ, कता हिँडेको ट्याक्स लुटेर, स्वतन्त्र आवाज हाम्रो अधिकार, स्टप करप्सन, भ्रष्टाचार रोक लगायतका नारा लेखेका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरिरहेका छन्। विभिन्न नारा लेखेका प्लेकार्डसँगै बोकेर प्रदर्शन गर्नुका साथै उनीहरूले यस क्रममा रुख बिरुवा नभाँच्ने, सार्वजनिक सम्पत्ति नष्ट नगर्ने, आगजनी तोडफोड नगर्ने, धाक धम्की नदिने, सभ्य र जिम्मेवार भएर प्रस्तुत हुने, नागरिक अधिकार र स्वतन्त्रताको पक्षमा उभिने प्रतिबद्धता समेत जनाएका छन्। आजको प्रदर्शनमा उनीहरूले राजनीतिक दल निकटका भातृ सङ्गठनहरूलाई प्रदर्शनमा आउन रोक लगाएका छन्। जेनजीको सरकार विरुद्धको प्रदर्शन मुलुकभर चर्किँदैछ। त्रिभुवन विश्वविद्यालय त्रिवीका लागि झन्डै 300 उपप्राध्यापक पदमा विज्ञापन खुलेको छ। त्रिवी सेवा आयोगले खुला प्रतियोगिताबाट 47 विषयमा उपप्राध्यापक पदपूर्ति गर्न आज दरखास्त आह्वान गरेको हो। सबैभन्दा धेरै व्यवस्थापन विषयमा 91 जनालाई अवसर छ। त्यसपछि कानुन विषयमा 33, अर्थशास्त्रमा 18, अङ्ग्रेजीमा 14, नेपालीमा 13, कम्प्युटर एप्लिकेसनमा 12 र नेपाली शिक्षामा 10 जना उपप्राध्यापक पदमा विज्ञापन खुलाइएको छ। अन्य विषयहरूमा भने माग सङ्ख्या दोहोरो अङ्कको छैन। दरखास्त दिने म्याद भदौ 29 गतेदेखि कार्तिक 12 गतेसम्म राति 11 बजेर 59 मिनेटसम्म छ। त्यसपछि दोब्बर दस्तुर तिरेर कार्तिक 19 गते राति 11 बजेर 59 मिनेटसम्म दरखास्त दिन सकिने सूचनामा उल्लेख छ। त्रिवी सेवा आयोगको वेबसाइटबाट अनलाइन दरखास्त दिन सकिने सूचनामा उल्लेख छ। निजी विद्यालय सञ्चालकहरूले विद्यालय शिक्षा विधेयक केही प्रावधानहरू आफ्नो हित विपरीत रहेको भन्दै विरोधमा उत्रिएका छन्। प्याप्सन नेसनल, प्याप्सन, हिसान, अफेन्ड, एनएम लगायतका संस्थाहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै आफ्नो आन्दोलनलाई थप सशक्त बनाउने घोषणा गरेका छन्। उनीहरूले विधेयकमा रहेका केही प्रावधानले निजी विद्यालयको अस्तित्व र योगदानमाथि गम्भीर असर पार्ने दाबी समेत गरेका छन्। यो आन्दोलनका प्रमुख मागहरूमा कम्पनी ऐन अनुसार सञ्चालित विद्यालयहरूलाई गैर नाफामूलक बनाउने प्रावधान हटाउनु पर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्दलाई खारेज गर्नुपर्ने र विद्यालयले प्रदान गर्ने पोसाक, पाठ्यपुस्तक, शैक्षिक सामग्री, यातायात, खाना तथा खाजा जस्ता सेवाहरूमा लगाइएको प्रतिबन्ध फिर्ता लिनुपर्ने रहेका छन्। साथै उनीहरूले छात्रवृत्ति वितरणको अधिकार विद्यालयलाई नै दिनुपर्ने र विश्वविद्यालय तहमा सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूलाई मात्र अवसर दिने विभेदकारी व्यवस्था खारेज गर्नुपर्ने पनि माग अघि सारेका छन्। नक्खु कारागारमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजीले गर्न लागेको प्रदर्शनमा ऐक्यबद्धता जनाएका छन्। सभापति लामिछानेले नक्खु कारागारबाटै जेनजीलाई सम्बोधन गरी विज्ञप्ति जारी गर्दै उनीहरूले सोमबारदेखि गर्न लागेको अथवा आजदेखि गरिरहेको प्रदर्शनमा ऐक्यबद्धता जनाएका हुन्। उनले जेनजीको विवेक र आवेगसँग देशको इतिहास चल्ने शक्ति रहेको पनि बताएका छन्। सामाजिक सञ्जाल बन्द गरेको विषयमा पनि रवि लामिछानेले सरकारको आलोचना गरिरहेका छन्। तपाईहरूमध्ये धेरैको जीवनमा यो पहिलो सडक प्रदर्शन हुनुपर्छ।
शासकहरूले तपाईहरूलाई विधि र विवेकको शासन त दिएनन् नै, आफ्ना खुसी र दुःख, सफलता र असफलता बाँड्ने सामाजिक सञ्जालको सानो कुना पनि खोसे। सत्ता र शक्तिको नशामा अनि घमण्ड र प्रतिशोधको आनन्दमा मग्न यिनीहरूलाई थाहा छैन तपाईहरूको विवेक र आवेगसँग यो देशको इतिहास बदल्ने शक्ति छ, लामिछानेले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उनले जेनजीले गर्न लागेको प्रदर्शनको पहिलो दिनलाई नयाँ इतिहासको सुरुवात भनेका छन्। यद्यपि उनीहरूले सचेत हुनुपर्ने पनि लामिछानेको सुझाव छ। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।